उनको चाहिँ दाबी के, मतलब राज्य पक्षको दाबी के छ भने त्यहाँ अपहरण पनि भएको छैन, केही पनि भएको छैन र त्यो आत्महत्या प्रकरण हो भन्ने कुरो राज्यले त्यो दाबी गरिरहेको छ। र यस हिसाबले हेर्दा घटना रहस्यमय छ। र परिवारजनले आज के घोषणा गर्यो भने यो आत्महत्या डिक्लेयर गर्न खोजिएको छ, पोस्टमार्टम रिपोर्ट त्यता आउँदैछ, हामी लास बुझ्न अस्वीकार गर्छौँ। होइन, चितवनमा यो के भएको मान्छेले सोधिरहेका छन्। चितवनको कुण्डलीमा राहु र केतुको ताण्डव किन? चितवनमा किन यस्तो वितण्डा? चितवनमा किन यो ढङ्गको हलचल? सुजिता भण्डारीको जुन प्रकरण एकपछि अर्को डरलाग्दो किसिमको आएको छ, हामी वास्तवमै बेचैन छौँ, भावविह्वल छौँ र यस्तो घटना फेरि काहीँ नघटोस्।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि पुन्य गौतम हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो जुन चितवनमा अहिले सुजिता भण्डारी प्रकरण चर्केको छ हैन, विभिन्न प्रकरण भइरहेको छ, यो विषयमा हामी कुराकानी गरौँ। यसलाई कसरी लिनु भएको छ?
बहुत दुःखदायी घटना घट्यो। सविता भण्डारीको जुन खालको एउटा रहस्यमय मृत्यु प्रकरण थियो, त्यो सेलाउन नपाउँदै, उनीप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्न पाउँदा नपाउँदै, त्यो केसको फाइल च्याप्टर क्लोज हुन नपाउँदा यो अवस्थामा फेरि उस्तै सविता भण्डारी जस्तै नाम सुनिने सुजिता भण्डारीको असामयिक अवसान भएको छ। उनको लास फेला परेको छ। उनले यो पृथ्वीलाई टाटा बाई बाई गरेकी छिन्, कहिले नफर्कने गरी 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जुनी मान्छेको जुनीलाई विदाई गरेकी छिन्, पृथ्वीलाई यो ग्रहलाई अलविदा गरेकी छिन्। र यो रहस्यमय मृत्युसँगै धेरै कुराहरू आएको छ र यसले तनाव पनि सृजना गरेको छ। यो हत्या हो कि अथवा आत्महत्या, यो विषयमा ठूलो हंगामा मचिएको छ। पत्रकारहरूले अपमान र गोदाई खानु परेको छ, धेरैको भागाभाग भएको छ। यस्तो स्थिति र तनाव पैदा भयो।
जुन अब त्यहाँ घटनाक्रम छ हैन, उहाँको दिदीको बयान छ, म अपहरणमा पर्लाई दिदी भनेर फोन गरेको कुरादेखि लिएर हैन, र एकान्तमा गएर जङ्गलमा शव भेटेको घटनाक्रमसम्म छ हैन। जब पुलिस र दिदीको कुराकानी नै त्यहाँ बाझिएको छ, कुरै मिल्दैन हैन। विभिन्न यसमा रहस्यहरू देखिएको छ, कसले के भन्ने प्रहरीले पत्ता लगाउन सकेको छैन। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
आज म टिचिङ हस्पिटलमा उनको लास्ट पोस्टमार्टम भएको ठाउँमा जाँदा उहाँको आफन्तजनले के बताउनु भयो भने, दाइ तपाईँहरूको भिडियो त हाम्री मृतक बहिनीले हेरिरहनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। हाम्रो म मात्रै होइन, म लगायतका धेरै साथीहरूको भिडियो उहाँले हेर्नु हुँदो रहेछ। अक्सर सोसियल मिडियामा अब भाइरल भएका भिडियोहरू त सबैले हेर्नु नै हुन्छ र त्यस अर्थमा पनि हामीले कहिले नभेटेको, नचिनेको, मृत्युपछि मात्रै नाम थाहा भएको, तर उनले हामीलाई उहिल्यै ठम्ब्याएको ती चेलीप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै उनी कस्ती थिइन् त। इनफ्याक्ट मैले उनका परिवारजन, ठुलो बुवा, दिदी, बहिनी सबैसँग कुरा बुझ्दाखेरि के पत्ता लगाएँ भने उनको उमेर 23 वर्ष रहेछ, उनले ब्याचलर गरेकी रहेछन् र उनी अस्ट्रेलिया जाने तर्खरमा रहेछन् र नेपालमै मास्टर्स गरौँ वा अस्ट्रेलिया जाउँ उनको मन दोमन भएको रहेछ र उनी अस्ट्रेलिया जाने नै निदोमा पुगेकी रहेछन् र घर परिवारको हिसाबले सामान्य मध्यमवर्गीय, निम्न मध्यमवर्गीय परिवार रहेछ। रूपमा एकदम धपक्कै बलेकी युवती थिइन् रे र धेरैले कलेजमा आँखा लगाएको, तर उनी अनुशासित छात्रा थिइन् र बीबीएस पास गर्दासम्म उनको भनौँ न त्यस्तो ट्र्याक रेकर्ड हिस्ट्री कहिले पनि खराब भएन। एकजना मन परापरसम्म चाहिँ भयो रे उनको, अब कसैसँग दिल बस्यो होला, माया प्रेम भयो होला। र अहिलेको अनुसन्धानले चाहिँ के देखाउँछ भने वास्तवमा परिवारजनको दाबी छ अपहरण गरियो, तर उनको चाहिँ दाबी के, मतलब राज्य पक्षको दाबी के छ भने त्यहाँ अपहरण पनि भएको छैन, केही पनि भएको छैन र त्यो आत्महत्या प्रकरण हो भन्ने कुरो राज्यले त्यो दाबी गरिरहेको छ। र यस हिसाबले हेर्दा घटना रहस्यमय छ। आज लास्ट पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा आएको छ र पोस्टमार्टम रिपोर्ट चाहिँ लगभग आत्महत्यातिर केन्द्रित छ। एउटा बेस खाएको नखाएको त्यो चाहिँ अथेन्टिक प्रमाणित गर्न बाँकी छ, किनकि तपाईँलाई थाहा छ उनले टेलिफोनबाट आफ्नो दिदीलाई म किडन्यापमा परेँ भनेर भनेकी रहेछन्। एक हिसाबले हेर्दाखेरि अब अपहरण भन्नाले फिरौतीको लागि मात्रै हुँदैन, अनेक किसिमको शरीर बन्धक बनाउने मान्छे पनि हुन सक्छन्। यो कुरो पनि ख्याल गर्नुपर्छ र नेपाल प्रहरीको क्षमतामा हामीलाई शङ्का छैन, तर यहाँनिर आएर सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको अनुसन्धान फितलो नहोस्, लुज नहोस् भन्ने हाम्रो मान्यता हो। र तपाईँले के थाहा पाउनुहोस् भने उनको डेड बडी फेला परिसकेपछि परिवारजनले त्यसलाई हत्या भन्छ, नियोजित रूपमा गरिएको हत्या भनेर भनेको छ। तर उनको दाबी अर्थात् राज्य पक्षको दाबी चाहिँ अलिकति फरक छ। पोस्टमार्टमको फाइनल रिपोर्ट विष खाएकै आयो भने त आत्महत्या भन्ने 100% भयो। यसमा विभिन्न कुराहरू छ क्या। तपाईँको एउटा कुरा विदेशमा, युरोपमा पनि एउटा देशमा यस्तै भएको थियो, पोटासियम साइनाइडको गोली लास छेउमा फेला परेको थियो र त्यो खाएर आत्महत्या गरेको प्रमाणित गर्न खोजिएको थियो। पछि हत्या भन्नेरै प्रुफ भयो अनुसन्धान गर्दै जाँदा। त्यसै गरी यो कतै डेड बडीको छेउमा स्प्राइटको बोतल र विषादी राखेर आत्महत्या सिद्ध गर्न त खोजेको होइन भनेर आशंका गर्ने प्रशस्त ठाउँ र आधारहरू छन्। तर यसको विषयमा पनि अनुसन्धान हुँदै होला। र परिवारजनले आज के घोषणा गर्यो भने यो आत्महत्या डिक्लियर गर्न खोजिएको छ, पोस्टमार्टम रिपोर्ट त्यता आउँदैछ, हामी लास बुझ्न अस्वीकार गर्छौँ, यो रिपोर्ट हामीलाई चित्तबुद्ध छैन, किनभने यहाँ साजिस भएको छ, षड्यन्त्र भएको छ र हत्या भएको छ भन्ने निष्कर्षमा परिवारजन पुगेको छ। म तपाईँलाई के भन्छु भने यदि हत्यै भएको हो भने त्यो ढङ्गले अनुसन्धान टुङ्गिन्छ भने हत्यारा आखिर कहाँ छ त? कहाँ छ हत्यारा? आकाशमाथि छ, जमिन मुनि छ, तीन त्रिलोक 14 भुवन कुन कुनामा लुकेको छ? आकाशमा खोज्नुहोस् कि पातालमा खोज्नुहोस्, खोज्न चाहिँ दुई पताल खोज्नुहोस् र पत्ता लगाउनुहोस् र त्यसको यथार्थ विवरण दिनुहोस्। दुधलाई दुध भनिदिनुहोस्, पानीलाई पानी भनिदिनुहोस्, राजहंसको भूमिका निर्वाह गर्नुहोस्, तथ्यको आधारमा सत्य पत्ता लगाउनुहोस्, प्रमाणको आधारमा अपराधीसम्म पुग्नुहोस्। यदि हत्या भएको हो भने, आत्महत्यै हो भने पनि तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्, आत्महत्यै हो भनेर प्रमाणित गरिदिनुहोस्, बस यही हो भनेर उहाँहरूले भन्नुभएको छ परिवारजनले। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज चितवन आन्दोलित छ होइन, चितवनलाई यो के भएको मान्छेले सोधिरहेका छन्। चितवनको कुण्डलीमा राहु र केतुको ताण्डव किन? चितवनमा किन यस्तो वितण्डा? चितवनमा किन यो ढङ्गको हलचल? चाहे रविको आत्महत्या प्रकरण भनौँ, चाहे अस्ति भर्खर पार्वती भट्टराई जलेको कुरा भनौँ, सुजिता भट्टराई के अरे सुजिता भण्डारी जस्तै नाम अलिअलि उस्तै उस्तै सुनिने सविता भण्डारीको मृत्यु प्रकरण भनौँ, हर घटना त्यही घटेको छ। र कतिपय पत्रकार मित्रहरू, युट्युबर मित्र त उतै एउटा कोठा लिएर बस्ने कि भन्ने निष्कर्षमा पुग्न पुग्न थालिसक्नुभयो, किनभने घटनाहरू एकपछि अर्को खातमाथि खात लागेको छ र आते जाते गर्नु पर्यो, टेन्सन भयो, उतै बसौँ कि क्या हो भन्ने पनि उहाँहरूलाई लागिरहेको होला, काने खुसी पनि गर्नुहुन्छ। र आज चितवन ठप्प हुँदाखेरि त्यहाँ आन्दोलित भएको अवस्थामा मलाई पनि त्यहाँ शिवराम कणेल भन्ने एकजना साथीले फोन गर्नुभएको थियो, आउनुहोस् तपाईँ आउनुहोस्, तपाईँको आवश्यकता छ भन्नुहुन्थ्यो। मैले भने ठिकै छ, अब तपाईँहरू त्यहाँ न्यायको पक्षमा आवाज बुलन्द गर्नुहोस् भनी नभन्दै आज लाठीचार्ज भयो, अश्रु ग्यास छोडियो र एकजना हेलो टिभी नेपालको साथी जसको नाम मिलन केसी हो, यहीँ आउनुहुन्थ्यो, यही जहाँ हामीले इन्टरभ्यू गरिरहेका छौँ दिया फास्ट फुड, यहीँ आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, हाम्रो सयौँ भिडियो उहाँले खिच्नु भएको छ र उहाँलाई निर्घात कुटिएको छ, खुट्टा सुन्निएको छ र उहाँ घाइते भएर क्लिनिकमा उपचार गरिरहनु भएको छ। तर पनि उहाँले आफ्नो सञ्चार कर्म छोड्नुहुन्न, किनभने त्यस्तो घाइते अवस्थामा पनि उहाँले भिडियो हाल्ने एउटा तर्खर गरिरहनु भएको होला। त्यो त प्रोफेसनल पत्रकारको गुण हो। तपाईँलाई थाहा छ, एउटी महिला पत्रकारले, समाचार वाचिकाले आफ्नै श्रीमान गाडी दुर्घटना भएको न्युज समेत पढेकी थिइन्, त्यो सोसियल मिडियामा भाइरल भएको थियो। त्यस कारणले गर्दाखेरि पत्रकारको धर्म निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र पत्रकारमाथि भएका, चौथो अङ्गमाथि भएका हर किसिमका दमन, जबकि मिलन भाइको त यो रेड कार्ड पनि थियो सूचना विभागले दिएको, दर्तावाल अनलाइन चलाउनुहुन्छ उहाँ, र उहाँमाथि जुन एट्याक भएको छ त्यसले नेपाल प्रहरीको प्रतिष्ठालाई उचो तुल्याउँदैन। म यो घटनाको निन्दा भर्सना गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र जसले ज्यादती गरेको छ त्यो माथि छानबिन होस् र उहाँको अमूल्य क्यामेरा, लाख जतिको क्यामेरा फुटेको भन्ने समाचार आएको छ। यसले सायद हामी धेरै साथीहरूलाई रातभरि निन्द्रा लगाउँदैन, यो तनावको विषय हो। र अब सविता भण्डारी पछि सुजिता भण्डारीको जुन प्रकरण एकपछि अर्को डरलाग्दो किसिमको आएको छ, हामी वास्तवै बेचैन छौँ, भावविह्वल छौँ र यस्तो घटना फेरि काहीँ नघटोस् र यो घटनाको सत्य तथ्य पत्ता लगाउनु पर्यो, म यही भन्छु।
यही घटनाको क्रममा अर्को एकजना युट्युबरलाई पनि दुर्व्यवहार भएको छ होइन, यो विषयमा चाहिँ
हजुर, कुन युट्युबर?
भोजराज
ए भोजराजजीको कुरा गर्नुभयो। उहाँको आफ्नो स्ट्याटसमा पनि यो कुरा आएको छ र उहाँका शुभचिन्तक साथीहरूले, रविन्द्र थापाजीहरूले पनि स्ट्याटस राखिरहनु भएको छ।
युट्युबर सङ्घबाट पनि विज्ञप्ति राखिएको छ यो विषयमा चाहिँ नि।
हजुर, उहाँमाथि दुर्व्यवहार भयो। उहाँले चाहिँ अब मैले यसो बुझेँ पनि आफन्तजन परिवारजनमा अब अविश्वसनीय कुरा आयो कि उहाँ त्यस्तो स्वभावको होइन, उहाँ कृत्रिमतामा बग्ने मान्छे होइन मेरो अन्दाजमा। तर विभिन्न ठाउँमा हल्ला सुनेसम्म अब त्यहाँ पनि उहाँहरूले कुरा गर्नुभयो, मलाई विश्वास त लागेको छैन। उहाँले चाहिँ अलि रुन पुगेन, गुवा गुवा रुनु पर्यो अथवा आँसु बर्र झार्नु पर्यो, भिडियो रिसुट गर्नु पर्यो भन्नुभयो अरे, फेरि सुटिङ गरौँ भन्ने स्तरमा भइसकेपछि वास्तवमा हामी यति गहिरो दिगन्त शोकमा डुबेका छौँ, हामीले आफ्नो बच्चा गुमाएका छौँ, छोरी गुमाएका छौँ। अब कोहीलाई चाहिँ भ्युज बटुल्ने भाउतो भनेर अनि उहाँहरू खनिएको, अझ हातपाई नै भएको, हातपात नै भएको, तर त्यो कुरा चाहिँ प्रचारमा नल्याएको, भागाभागको स्थिति, भागदौडको स्थिति आएको भन्ने कुरा आयो। तर मैले भोजराजजीसँग यो विषय बुझेको छैन। जहाँसम्म मलाई लाग्छ यो कुरा सत्य होइन होला, दुर्व्यवहार केही शब्दमा भयो होला।
अन्तिममा यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, जुन यो सुजिता प्रकरण छ यो विषयमा तपाईँको भनाइ के छ?
यो विषयमा म के भन्न चाहन्छु भने राज्य प्रशासनको काम अनुसन्धान गरेर अदालतमा प्रहरी प्रशासनले मुद्दा दायर गर्छ र मुद्दाको आधारमा फैसला हुन्छ। हामी न्यायाधीश पनि होइनौँ, हामी वकिल पनि होइनौँ, हामी फिराद लिएर जाने मान्छे पनि होइनौँ, हामी राज्य प्रशासन पनि होइनौँ। हामी हौँ के त भन्दा यथार्थ कुरोको जनता समक्ष जानकारी र सूचना दिने एउटा विवरण प्रस्तुतकर्ता अर्थात् वक्ता हौँ र जे बुझेको हो त्यही राखेका छौँ। यसमा भुलचुक भए माफ पाऊँ र आगामी दिनमा पनि सत्य, न्याय, इन्साफको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आफूलाई उभ्याउने एउटा बाचा प्रतिबद्धता सहित म के भन्न चाहन्छु भने सुजिता भण्डारीको परिवारलाई इन्साफ दिलाउनको लागि पुन्य गौतम हर हमेसा तयार छ।
हस् पुन्यजी, यति समय अनि विचारको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.